2072को भूकम्पले पूर्ण क्षति भएको ऐतिहासिक काष्ठमण्डप पुनर्निर्माण 2075 ज्येष्ठ 29 गते सुरु भएको हो। 2076 वैशाख 31 गते क्षमा पूजा र कार्तिक 22 गते शुभारम्भ पूजापछि विधिवत रूपमा सम्पदा पुनर्निर्माण भइरहेको छ। 3 वर्षभित्र पुनर्निर्माण सक्ने लक्ष्य राखिएको छ। सम्पदा पुनर्निर्माणका लागि कुनै पनि विदेशी सङ्घ संस्थासँग याचना नगरिएको र सङ्घ तथा प्रदेश सरकारको सहयोगमा काम गरिने काठमाडौँ महानगरको दावी छ।
काठमाडौँ महानगरपालिकाले विशेष गरिकन यो ऐतिहासिक सहर र सांस्कृतिक सहर भएको हुनाले यहाँको मूर्त सम्पदा, अमूर्त सम्पदा पुनर्निर्माण गर्नको लागि हामी आफै सक्षम छौँ र काठमाडौँ महानगरपालिकाले अहिलेसम्म कुनै विदेशी संस्थासँग हात फैलाएका छैनौँ। हामी आफै गर्न सक्छौँ, गरेर देखाउँछौँ भनेर प्रतिबद्धता जनाएका थियौँ।
काष्ठमण्डप पुनर्निर्माणका लागि 19 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण समितिलाई 5 करोड 50 लाख रुपैयाँ दिइसकेको छ। 55% काम सकिएको छ। समयमा काम सकाउने तयारी छ।
हामीले अहिले भनेका प्रमुख काम, सबभन्दा गाह्रो काम सकिसकेकोले हामीले अहिले 55% काम सक्यो भनिरहेका छौँ, होइन। अबको 2 महिनामा हामी काष्ठ बनाउन चाहिने सबै काठ ल्याउँछौँ र त्यो काठ ल्याउन छाना छाउन मिलिसकेका छ। त्यो छाना सकाएपछि अझ मैले भन्दा पनि तपाईँले आफै देखाउनुहुन्छ कति पर्सेन्ट काम छ, यति हुन्छ। त्यसकारण हामीले विधिवत र नियमअनुसार व्यवस्थित रूपमा काम गरिरहेका छौँ। एउटा फेरि विशेष गरी काष्ठमण्डप भनेको यो हाम्रो घर बनाउँछ, मन परी बनाउनु भने एउटा विज्ञहरूको सल्लाह र नियमित हामी विज्ञहरूको सल्लाह अनुसार, विज्ञहरूको सुझाव अनुसार काम गरिरहेका छौँ।
काष्ठमण्डप पुनर्निर्माणमा 17,000 काठ र 1400 वर्ष अगाडि प्रयोग भएको माटो प्रयोग हुने बताइएको छ। काष्ठमण्डप पुनर्निर्माणले 1500 वर्ष पुरानो धरोहर संरक्षण हुनेछ। क्यामेरामा साजन थापाका साथ अमृता चुदालीको रिपोर्ट।